चतुर्दशो अध्याय, 14 अध्याय। गौरी शङ्करको आपसमा भनाभनी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यजी, त्यसपछि गाढा अन्धकारले चारैतिर छायो। महादेवको खोपी रत्न हिमालय हिमाली जडीबुटी नागमणिहरूका प्रकाशले झलमल्लै छ। चाँदी जस्ता महादेव, नीलकमल जस्ती सावली पार्वती, दुईजनाको मधुर मिलन, उर्लँदो जवानी, चढ्दो बढ्दो माया प्रीति, रसिलो समागम, आनन्द मग्न भइरहेका थिए। विभावरीले ब्रह्माजीको कुरा सम्झिन्, बेला ठिक छ भन्ने मनमा गुनिन् र बिस्तारै आफ्नो तमको प्रभाव पार्वती एवं महादेवका मनमा पारिन्। अब के थियो यो रात्रि विभावरीको काम कर्तव्य महादेव पार्वतीलाई के थाहा। महादेवले पार्वतीसँग प्रेमै गरेर भन्नुभयो कि पार्वती, तिमी काली, म स्वच्छ गोरो, तिमी मसित टाँसिँदा सेतो चन्दनका फेदमा बेरिएकी यी काली सर्पिणी जस्तै हुनेछौ। चन्द्र र सूर्यका किरणको सम्पर्कले गर्दा शुक्ल कृष्ण पक्षमा छुटिएको रात्रि जस्तै तिमी अँध्यारी, म उज्यालो हो कि? महादेवले यति कुरा चुहाउनु मात्र के भएको थियो। एक्कासी पार्वती रिसले राता राता आँखा पार्दै, आँखी भुइँ खुम्चाउँदै, मुख बङ्ग्याउँदै भन्न लाग्नुभयो, म साँप जस्ती कुटिल पनि छैन, विषालु पनि होइन। मैले कति विधि तपस्या, दुःख, नियम व्रत गरी तपाईँका साथमा आउन पाऊँ भनी कष्ट सहेँ। आज मेरो यो अपमान मानिस आफ्नो मूर्खता बुझ्दैन। भगवान आफूलाई हेर्नुहोस्, तपाईँको शिरमा बाङ्गो चन्द्रमा छ, त्यसले गर्दा आफ्नै बुद्धि बाङ्गिएको छ। घाँटीको कालाकोट र गहना भनेर जताततै बेरिएका सर्पहरूका संसर्गले गर्दा आफै विषम हुनुहुन्छ। म पुषाको दाँत होइन, भगको आँखा पनि होइन। म को हुँ भगवान सूर्यनारायणले मात्र जान्नुभएको छ। आफू महाकाल हुनुहुन्छ, सबै जान्दछन्। मलाई व्यर्थ काली भनी आक्षेप गर्न लाज छैन। तपाईँको आक्षेपले गर्दा मेरो शिरमा शूल भयो। यस प्रकार धृततापूर्ण अवमान सुनि बाँच्नु कुनै प्रयोजन छैन। अब कैलाश छाडे तप गर्न हिँडे भन्ने पार्वतीको यस्तो रिसले परिपूर्ण भएको तिखो बोली सुन्दा शिवजी हडबडाएर प्रेमसँग बोल्न लाग्नुभयो, पार्वती किन कुरा नबुझे कि? तिम्रो बुबा पर्वत भएर पनि कति रसिलो हँसिलो, तिमी पो पत्थरे जस्ती हुन आयो। प्रेमले तिमीलाई काली भने, रिसले भनेको होइन। तिमीलाई ठट्टा मन पर्दैन भने अब फेरि कहिले तिमीसँग ठट्टा नगरिरहँला। भयो, नरिसाउ, क्षमा गर, हात जोडे। यति भन्दा पनि रिस मरेन। शिवजीको हात पन्साइ हिँड्न लाग्नुभयो। सोदेखि महादेव पनि तात्नु भएर भन्न लाग्नुभयो, साँच्चै पार्वती, तिमी हिम जस्ती जड रहिछौ, हिमालका बाटा जस्तै बाङ्गी रहिछौ, हिमाल चुली झैँ अगम्य दुसेव्य रहिछौ। यो सुनेर झन् रिसले चुर भएर पार्वती भन्न लाग्नुभयो, महादेव अर्काको निन्दा नगर्नुहोस्, तपाईँ आफूलाई हेर्नुहोस्। सर्पको दुर्गुण कुटिलता, भस्मको दुर्गुण स्नेहको अभाव, चन्द्रमाको दुर्गुण पेट कालो हुनु, साँडेको दुर्गुण अबुझ हुनु, शमशान बासको दुर्गुण डरै नमान्नु, नाङ्गोपनको दुर्गुण लाजै नमान्नु, खप्परको दुर्गुण घिनै नमान्नु, यस्ता कति दुर्गुण छन्। यो विचार छैन। अर्काको जुम्रा देख्ने, आफ्नै आङको भैँसी नदेख्ने, यस्तासँग म बस्दिनँ। हिँडे भनी जब पार्वती निस्कनु भयो तब शिवजीका गणमा खैला बैला हुन लाग्यो। एकाएक बिरक आइपुगे। दुई हातले पार्वतीका दुवै पाउमा छाँद हालेर रुँदै भन्न लागे, मुमा जान पाइन्न, मलाई यसरी छाडी कहाँ जान लाग्नुभयो? गणहरू पनि पछि पछि दौडन लागे। बिरक म पनि आएँ मुमा, मलाई साथमा नलानु भए म भए त्यो डाँडाको टुप्पोबाट हामफालेर मर्छु, मलाई कसले माया गर्ला भन्दै पछि लागे। त्योदेखि पार्वती टक्क अडिनुभयो। बिरकलाई मुसार्नु भयो। दाहिने हातले चिउँडो उचालेर आफू पनि निहुरेर भन्न लाग्नुभयो, बाबु बिरक, पहाडबाट हामफाल्नु पनि हुन्न, मसँग जान पनि हुन्न। सुन, म किन हिँडेँ कि तिम्रा बाबाले मलाई काली भनेर हेला गर्नुभयो। म तप गरी गोरी भएर आउँछु, अवश्य आउँछु। म नभएको अवसर पाएर हिमालकी एउटी गोरी भोटिनी घरभित्र हुल्नुहोला, बाबाको भर छैन राजा, तसर्थ तिमी सावधान भएर पहरा दिई बस। म नआउन्जेल कुनै स्वास्नी मान्छेलाई बाबा कहाँ भित्र जानै नदेऊ। कोही स्वास्नी मानिस पसी भने मलाई भनिहाल, त्यसको उपाय मै गरौँला। यसरी सम्झाएपछि हवस्, मुवा तप सकेपछि अवश्य पाल्नुहोला, यहाँको चिन्ता नलिनुहोला भनी बिरक फर्के। पार्वती तप गर्न जानुभयो। पार्वती कुसुम मोदिनी सलाप। तप गर्न जाँदा पार्वतीको कुसुम मोदिनी देवीसँग बाटामा भेट भयो। कुसुमा मोदिनीले पार्वतीलाई अँगालो मारेर भनिन्, कता जान लागे कि मुख पनि निन्याउरो छ, के भयो?
सँगमा पनि कोही देख्दिन, किन के भो? पार्वतीजीले भन्नुभयो, देवी तपाईँ हाम्रा माइती घरकी सम्मान्य हुनुहुन्छ, मलाई पनि औधी माया गर्नुहुन्छ। तपाईसँग मैले लुकाई छिपाई गर्ने कुनै कुरा छैन। भगवान शङ्करजीसँग जङ्गाजङ्गी पर्यो, मलाई बातै पछि काली काली यस्ती उस्ती भन्नुभयो। भगवती, म तप गर्न जान्छु र गोरी भएर मात्र फर्कुला। जसरी मेरा माइती घरमा रहेर हामी सबैको भलो गर्नुभएको थियो, अब त्यसरी नै महादेवको रेखदेख गर्नुहोला। विशेष गरेर अरू स्वास्नी मान्छे कोही पनि महादेवका त्यस कैलाश भवनभित्र जान नपाउन्, कदाचित पसिहालेछन् भन्ने गोप्य रूपमा मलाई सूचना गर्नुहोला। त्यस बेला जो गर्नुपर्ने हो म आफै गरौँला। यति भनी कुलदेवीबाट आश्वासन पाई पार्वती आफ्नो हिमालमा तप गर्न जानुभयो र पिताजीको बगैँचामा आकाश मार्ग गरी कालो घन घटाभित्र कुनै ज्योति पुञ्ज बिलाए झैँ अदृश्य भएर पुग्नुभयो। पहिरेका सुन्दर गहना कपडा त्यहीँ राखी रुखको बोक्रा पहिरी ग्रीष्मका घाममा पञ्चाग्नि तापेर वर्षामा खुल्ला मैदानको वर्षा सहेर बस्ने, जाडोमा हिमालका जलभित्र बस्ने खालको कहिले निराहार कहिले फलाहार खाली वेदीमा सुकला हुने, यसरी कठोर तपमा लवलीन हुनुभयो। पार्वती तप गर्न बसेकी थाहा पाई त्यसै अवसरमा अन्धकासुरको छोरो बकासुरको भित्र आडी भन्ने एक दैत्य बाप बैरी साधन गर्ने समय यही हो भनी एक्लै पारी बिताउने विचार गरी कैलाश नगरीमा आयो र भित्र जान आँट गर्दा ढोकामा बिरकलाई देखेर टक्क रोकिएर आफ्नो पूर्व कथा सम्झन लाग्यो। मेरा बाबु अन्धकासुरलाई महादेवले मारे, मैले पितृवधको प्रतिशोध लिन भनी ब्रह्माजीको तपस्या गरेँ। ब्रह्माजीलाई प्रसन्न गराए, वरदान दिन आउनुभयो। मैले निर्मृत्युको अर्थात् नमर्ने हुन पाऊँ भनी वर मागे। ब्रह्माजीले, बाबु कोही पनि निर्मृत्यु छैन, शरीर पाएपछि मर्नै पर्दछ, तसर्थ मृत्युको कुनै निमित्तलाई अडान राखी वर माग भन्नुभयो र त्यसो भए जहिले म आफ्नो शरीरको परिवर्तन गरौँला उहिले नै मेरो मृत्यु हुन सकोस्, अन्यथा म निर्मृत्यु भइरहँ भन्दा तथास्तु भन्नुभएको हो। म अमर छु र बाप बैरी साधना गर्न समर्थ छु, तर यस बिरकको आँखा छली भित्र कसरी पसौँ भन्ने विचार गर्दा आफ्नो वधको अडान बिर्सियो। कसरी बिरकलाई छलौँ यही मात्र सोच्न लाग्यो र सानो सर्पको रूप लिएर बिरकको आँखा छलेर एउटा सानो प्वालबाट भित्र पस्यो। कोखमा दाँत राखी पार्वतीको जस्तो सुन्दर रूप लिई सिँगारपटार समेत गरी महादेव बसेका बैठकमा गयो। महादेवले त्यसलाई पार्वती ठानी अङ्कलमाल गरी भन्नुभयो, पार्वती तिम्रो भावै राम्रै छ, यो भाव बनावटी त होइन, मेरा मनको भाव बुझिछौ क्या र तिमी नहुँदा मेरा लागि संसारै अँध्यारो भयो, तिमी प्रसन्न भएर नै आएकी जस्ती छौ, आयो ठिकै गर्यौ, यसो गर्न उचित हो। यो सुनेर पार्वती रूपधारी दैत्यले भन्यो, तप गर्न गएँ तर तपाईँलाई मनले सम्झिराखेँ। यो सुन्दा शङ्करका मनमा शङ्का लाग्यो, मैले त्यति विधि गर्दा पनि दृढ भएर तप गर्न गएकी उमा त्यसै फर्केर आउँदिनन् भन्ने सोची राम्ररी विचार गरी हेर्दा पार्वतीका वाम भागमा कोखामा रोमको आर्बत परी कमलको फुल बनेको चिन्ह थियो। त्यो सो रहेनछ र यो कुनै दानवको माया हो, छल हो भन्ने बुझेर पनि नबुझे जस्तै भई बिस्तारैसँग वज्रास्त्रको साधना गरी त्यस अगाडि दैत्यको सन्धिमा बजाउनु भयो र त्यस चोटले गर्दा त्यो दानव त्यहीँ खुत्रुकै परी मरिहाले। पार्वतीजी की देवी कुसुमामोदिनीले स्वास्नी मान्छे पसेकी चाल पाइन्, तर कसरी भित्र पसी के भयो भन्ने चाल पाएकी थिएनन्। महादेवका खोपीमा I my पसी भन्ने समाचार वायुद्वारा पार्वती कहाँ पठाइन्। यस समाचारले पार्वती गौरीत्व सिद्धि। यस समाचारले पार्वतीलाई विचलित गरायो। बिरकले धोका दियो भन्ने ठानी म जस्ती आमालाई धोका दिएस् भने अब अर्को नुन जस्ती शिला तेरी आमा होस् भन्ने श्राप दिइन्। यसरी बिरकलाई श्राप दिएर रिसाएकी पार्वतीका मुखबाट पार्वतीको क्रोधको रूपान्तरमा सिंह निस्क्यो। डरलाग्दो मुखको रियाल हल्लेको, पुच्छर ठडाएको, दाँत कटकट पारेको, मुख बाएको, जुरो लटकटिएको, कोखा सेप्रिएको यस्ता सिंहमा चढी पार्वती उग्र हुने लक्षण बुझेर ब्रह्माजी त्यहीँ आइपुग्नु भयो र भन्नुभयो, छोरी पार्वती, यो के गरेकी? तप गर्न छाडेर कता लागेकी? किन रिसाएकी? सिद्ध भइसकेको उद्देश्य के हो? के कामना छ? जस्तै दुर्लभ कुरा पनि दिउँला। यस्तो कठिन तप र क्रोधबाट दृढ मनको कुरा भन। पार्वती भन्नुहुन्छ, पितामह, मैले महादेव पति पाऊँ भनी कठिन तप गर्दा बल्ल बल्ल महादेव स्वामी पाएँ। उहाँ मलाई बराबर श्यामा काली भनी खिसी टिउरी गर्नुहुन्छ। तसर्थ सुन जस्ती भरभराउँदी भई स्वामीको परमप्रिय बनी उहाँका एकापट्टि काखमा रहिरहन पाऊँ। ब्रह्माजीले तथास्तु भन्नुभयो।
त्यसपछि पार्वतीले आफ्नो पुरानो भँवरा जस्तो फुलेका नीलकमल समानको कालो काँचुली सर्पले फेरेझैँ गरी त्यही खसाली दिनुभयो। त्यस काँचुलीबाट एक पीताम्बर पहिरेकी घण्टा लिएकी कालीदेवी प्रकट भइन्। तिनलाई ब्रह्माजीले भन्नुभयो, विभावरी तिमी निशा रात्रि हौ, विभावरी तिमी निशा रात्रि हौ। पार्वतीजी का शरीरको सम्पर्कले गर्दा कृतार्थ भएकी छौ। अघि तिमी एक निशा थियौ, अघि तिमी एक निशा थियौ। यो सिंह र सिंह तिमीलाई वाहन हुनेछ, तिम्रो ध्वजामा पनि यही रहनेछ। देवकार्य गर्न विन्ध्याचलमा गई बस। पचाल नाउँ भएको यो यक्ष लाखौं यक्षहरूका साथ तिम्रो सेवामा रहनेछ भनी कालीलाई विन्ध्याचल पठाई ब्रह्माजी आफ्ना धाममा जानुभयो। पार्वतीजी पनि सुनै जस्ती गोरी भई प्रसन्नताका साथ शङ्कर छेउ जान सरासर आउनुभयो। भित्र पस्न लाग्दा विरकले तानेर रोके। ढोकामा बेतको छडी तेर्साएर भने, को तपाईँ? यहाँ कुनै काम छैन, तुरन्त जाइहाल्नुहोस्, होइन भने शङ्करजीका त्रिशूलको लक्ष्य हुनुपर्ला। पार्वतीजीको स्वरूप बनाएर एउटा दैत्य महादेवलाई झुक्क्याउन भनी भित्र पसेछ। मैले देखिनँ, तर महादेवले आफैले त्यसलाई मार्नुभएछ र मलाई भन्नुभयो, ढोकामा के यस्तो असावधानी गरेको रिसानी भयो। यसो हो भने मेरा ढोकामा वर्षौंसम्म बस्न पाउने छैनस्, तसर्थ भागिहाल्नुहोस्। यस ढोकाभित्र जान पाइने छैन। यहाँ हाम्री मुमा पार्वती बाहेक अरू कोही जान पाउँदैनन्। गोर्या कैलाश प्रवेश। यो सुनेपछि पार्वती आफै स्तम्भित हुनुभयो। मनमा नै सोच्न लाग्नुभयो, मलाई वायुले नारी भनी खबर गरेको त नारी होइन रहेछ, राक्षस पो रहेछ। रिसका झोकमा व्यर्थ विरकलाई श्राप दिन्छु, रिसले कसैको भलो हुँदैन भनी मनमा गुनी अलि लाज माने झैँ विरकसँग भन्नुभयो, बाबु विरक, म तिम्री मुमा पार्वती नै हुँ। तिमीलाई श्रम नपरोस्। हिमालयकी छोरी भगवान शङ्करकी प्रिय पत्नी हुँ। तिमीलाई थाहा छ म तप गरी फर्केर आउनेछु भनेर गएकी थिएँ। भगवान ब्रह्माजीले मलाई गोरी बनाइदिनु भयो। तिमीले स्वास्नी मान्छेलाई यस ढोकाभित्र जान दियौ रे भन्ने समाचार सुन्दा मलाई रिस उठ्यो। तिमीलाई श्राप दिएँ, तर तिम्रो दोष रहेनछ, तापनि मेरो श्राप पनि अमोघ छ। तसर्थ मनुष्य लोकमा शिलापुत्र भएर चाँडै नै आउनेछौ, तिमी सफल हुनेछौ। यसपछि विरकले पार्वतीजीको सभक्ति अभिवादन गरी हात जोडी स्तुति गरे। विरकप्रति प्रसन्न भएर पार्वतीजी पनि आफ्ना चिराराधित परम प्रिय पति महादेवका भवनभित्र प्रवेश गर्नुभयो। तारकासुरका भयङ्कर शासनबाट व्याकुल भएका देवताहरू श्री महादेवको दर्शन गर्न त्यसै बेला त्यहाँ आएका थिए। तर विरकले समय छैन, भगवान श्री महादेव एकान्त पार्वतीसँग राज भएको छ भनी फर्काइदिए। गौरी शङ्कर रति भङ्ग। हजारौं वर्ष बितिसके शिवशक्तिको समागम प्रचण्ड क्रीडा नित्य निरन्तर अविरत सुरत देवताहरू कहिले छोरा जन्मने होला, कहिले तारकासुरको वध गर्ने होला भनी हतारिए। वृत्तान्त बुझी आऊ भनी अग्निलाई पठाए। सुगाको रूप लिएर झाँकी झ्यालको दुलोबाट अग्नि सरक्क भित्र पसे। महादेवलाई गिरिजाका साथ रति क्रीडामा मग्न भइरहनु भएको देखे। महादेवले पनि सुगाको रूपमा आएको अग्निलाई देखेर चिन्नुभयो र केही रिसाएर भन्नुभयो, मेरो यस्तो चरम आनन्दको रसबसको भिन्न तिमीले गर्यौ भने यसको फलस्वरूप तिमीलाई मेरो वीर्य दिन्छु। थाप अग्निले सोचे, यो अमोद वीर्य देवताहरूको त्यत्रो कामको लागि हजारौं वर्षको अथक प्रयास यसै खेर जान दिनु हुँदैन। यस्तो गुनी अञ्जुलीमा थापे। महादेवको आग्रहपूर्वक प्रेरणा शिरोपर गरी अग्निले सो सबै पान गरे। तर सबै देवताहरू अग्निमुख भएको हुनाले त्यो महादेवको वीर्य सबै देवताको पेटमा भरियो र अन्तमा सबैका पेट फोडेर महादेवको त्यो वीर्य महादेवका आश्रमका समीपमा सरवनका माझमा एकै ठाउँमा जम्मा भएर त्यसबाट एक दिव्य सरोवर बने। त्यो चाल पाएर पार्वती त्यहाँ हेर्न आउनुहुँदा मनै लोभ्याउने निर्मल जल फुलेका थरी थरीका कमल पन्छीहरूको कलरव वरिपरि सुनौला बान्कीका रुख लहरा देख्नुभयो र जलक्रीडा गर्ने इच्छा भयो। पानीभित्र पसेर पौडाउनु भयो, खेल्नुभयो, सबै सङ्गिनीहरूसँग छ्यापाछ्याप गर्नुभयो र तिरमा आई गहना कपडा पहिरी सङ्गिनीहरूसँग राज भई त्यहाँको जल खाने अभिलाषा गर्नुभयो। पार्वतीजीको आशय बुझेर स्नान गरिरहेका षट कृतिकाहरूले त्यो निर्मल जल कमलको पातमा लिएर पार्वती राज भएको विश्राम भवनमा आए। त्यो जल देखेर पार्वती हर्षित हुनुभयो। यो बेला अनुकूल छ भन्ने विचार गरी कृतिकाहरूले पार्वतीसँग भने, हे भगवती, यो जल टक्र्याउँछौँ। यदि तपाईँको गर्भबाट जन्मेको बालक हामीहरूको समेत पुत्र मान्न स्वीकृति हुन्छ भने। यो सुनेर पार्वतीजीले भन्नुभयो, मेरा गर्भबाट जन्मेको बालक तिमीहरूको पुत्र कसरी हुन सक्ला? कृतिकाहरूले पुनः निवेदन गरे, हुन सक्छ हामीहरू आफ्ना आफ्ना उत्तम उत्तम अङ्ग प्रत्यङ्गहरू त्यस बालकका शरीरमा मिलाइदिन तत्पर छौँ भने हाम्रो समेत पुत्र हुन किन असम्भव होला? त्यसो भए यो प्रस्ताव मैले स्वीकार गरेँ भनी पार्वतीले भन्नुभयो। त्यसपछि त्यो कमलका पातको जल पार्वतीलाई टक्राए। पार्वतीजीले जल पिउनुभयो। त्यो जल पार्वतीको गर्भमा पुग्न साथ दिव्य बालकको रूपमा परिणत भएर पार्वतीको दायाँ कोख फोडेर एक अद्भुत बालक त्यहाँ निस्क्यो। त्यस नवजात बच्चाको तेज चारैतिर झलमल्ल भयो। सूर्यको प्रभाव हो वा दिव्य सुवर्णको कान्ति हो भनी सबै तर्क गर्न लागे। त्यस तेजोमण्डलभित्र हेर्दा शक्ति शूल समेतका शस्त्रास्त्रहरूले युक्त छ शिर भएको दिव्य कुमारको मूर्ति देखियो। कुत्सित विचार भएका आसुरी सम्पत्तिका हिमायतीहरूलाई मारी दैवी सम्पत्तिको परिपोषण गर्ने हुनाले यी कुमारलाई नामकर्म समेत अनुकूल भएको कुमार भन्ने नामाकरण गरी कुमार नाउँले विभूषित गराए। यिनको जन्म चैत्र मासको कृष्ण अमावस्यामा भयो। जन्म हुँदा दुई रूपमा जन्म भएको थियो। चैत्र सुदी 5 का दिन इन्द्रले दुई रूपको हो एक रूप बनाए। चैत्र सुदी 6 का दिन स्वर्गको मुख्य सेनापति पदमा ब्रह्मा, विष्णु, इन्द्र, सूर्य समेत समस्त देवताहरूले नियुक्त गरी प्रधान सेनापतिको रूपमा विधिवत अभिषेक गराए। खेलौना, छाता, चम्मर, चन्दन, वस्त्र, अलङ्कारहरूद्वारा सज्जित गराए। महाराज इन्द्रले आफ्नी छोरी देवसेना दिएर विवाह गराए। विष्णुले शस्त्रास्त्रहरू दिनुभयो। कुबेरले 10 लाख यक्षको सेना दिए। अग्निले तेज, वायुले वाहन, त्वष्टाले कुखुरा दिए। स्कन्द, विशाख, षड, वक्त्र, गाङ्गेय, कार्तिकेय, षष्ठ मातृ इत्यादि नामद्वारा कुमारको सबै देवताहरूले स्तुति गरे। प्रसन्न भएका कुमारले मैले तपाईहरूको के काम गरिदिनु पर्यो भनी सोधनी गर्नुभयो। यो सुनि देवताहरूले शिर झुकाई हात जोडेर भने, भगवान, समस्त देवताहरूको बैरी दुष्ट दुराचारी क्रोधी बलवान दैत्यहरूका राजा तारकासुरले हामीहरूलाई अचाक्ली दुःख दियो, त्यसर्थ त्यसलाई मारेर हाम्रो उद्धार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि कुमारजी आज्ञा गर्नुभयो, यसमा कुनै प्रकारको धन्दा सुर्ता मान्नु पर्दैन। लोककण्टक तारकासुरको वध गर्न सेनाको प्रबन्ध मिलाई पठाउनु वा आउँदै गर्नु। तारकासुर कहाँ छ? तारकासुर कहाँ पनि दूत पठाउनु, म तुरुन्तै हिँडेँ भनी कुमारजी तारकासुरलाई मार्न भनेर प्रस्थान गर्नुभयो। तारकाप्रति इन्द्रको दूत। इन्द्रले पनि एउटा साह्रै खरो स्वभावको व्यक्ति छानेर तारक असुर कहाँ दूत पठाए। त्यो दूतले गएर तारकासुरलाई भने, दैत्यराज स्वर्गका महाराजको म दूत हुँ। उहाँको सन्देश यस्तो छ, तारक आफ्नो शक्ति सामर्थ्यको जे जति प्रयोग गर्न सक्छौ गर, किनभने संसारलाई विश्वका जनतालाई दलन गरेर कुल्चेर मिल्चेर शोषण गरेर जुन पापको भण्डार भरेर आफूलाई दुनियाँको म एकमात्र सर्वेसर्वा हुँ भनी घमण्ड गरिरहेका छौ, ठेस्सा खाइ देखाइरहेका छौ। अब त्यस पापको कटु परिणामको फल चाख्ने बेला आयो। म त्रैलोक्यको शासक हुँ। तारकासुर जस्ता अत्याचारी आततायीको दमन गर्नु मेरो मुख्य कर्तव्य हो। यस प्रकार इन्द्रको सन्देश सुन्दा रिसले लाल लाल आँखा पारी आफ्नो इतिश्री हुने स्थितिमा ध्यानै नगरी तारकासुर भन्न लाग्यो, इन्द्रको पौरख कस्तो छ मैले धेरै पालि देखिसकेको छु। निर्बुद्धि इन्द्रलाई लाज छैन। तारकासुरको यो कुरा सुनि दूत फर्केपछि तारकासुर मनमनै सोच्न लाग्यो, कसैको आड नपाई इन्द्रले यस्तो फुर्ती गर्न सक्दैन। बारम्बार हार खाई भागेको हामीहरूबाट जितिएको इन्द्र आज फुइँ गर्दैछ भने त्यसलाई ठुलै आड मिले जस्तो छ। यसै बीचमा तारकासुरका वरिपरि जताततै कुलक्षण देखिन लागे। धुलो उड्ने, रगत बर्सने, आँखा पाखुरा फरफराउने, मुख सुक्ने, मन भरभराउने, परिवारको मुख मलिन हुने, खराब जन्तुहरू रुने, घुम्ने, कराउने इत्यादि यस्ता कुनै कुरामा ध्यान नराखिकन मन नियन्त्रण गरी त्यो तारक स्वस्थ भइरहेको थियो। यसै बेला आफ्ना राजभवनको उचो अटालीबाट हात्तीका बथानका घण्टा घुँघरूहरू घरघरहरू ध्वनिले डर लाग्दो, घोडाका टापहरूले उडाएको धुलोले कुहिरी मण्डल भएको हल्लिएको शताङ्क रथहरूको अग्ला ध्वजा पताकाहरू फरफराएका, उदेक उदेकका विमानहरूका विमानवासी अमरहरूका चम्मरहरू चलिरहेका, किन्नरहरूका सङ्गीतको धुन गुन्जिरहेको, सुन्दर वस्त्र अलङ्कार र दिव्य फुलमालाहरूले झकझकी भएको म्यानबाट निकालेका खड्ग खुँडा तरबारहरू लिएका सुत मागध समेतका बन्दीजनहरूका स्तुतिका तमोल ध्वनिले सकुल रहेको चमचम चम्किने कवचहरूले अद्भुतै भएको देवताहरूको सेना देख्यो। एकै क्षणमा मनमा हडबडी पर्यो, चिन्ता लाग्यो र हेरिरह्यो र सोच्यो, कुनै अपूर्व योद्धा यहाँ आएको होला जसलाई मैले आजभन्दा पहिले नजितेको होला। यसरी चिन्ता गर्दै थियो। अकस्मात कानमा सिद्धजनहरूका समूहको सङ्गीतको शब्द तारकासुरको हृदय थर्काउँदै भित्र पस्यो। सो सङ्गीतको गाथा यस प्रकारको थियो। जय अतुल शक्तिरिधिति पिञ्चर भुजदण्ड चण्ड रभस सुखद कुमद कानन विकास मन्यो कुमार जय दितिज कुल महो ओदधिवडनावानल। षडमुख मधुर रव मयूर रथ सुरमुकुट कोटि महिष चरणान भङ्कर महासन। जय ललित चुडा कला कनक विमल दल कमल कान्त दैत्य दुःख दुसह दानव दावानल। जय विशाख विभो जय सकल लोक तारक स्कन्द जय जय गौरी नन्दन घण्टा दिव्य। जय विशाख विबोधित पताका प्रकीर्ण पटल कनक भूषण आसुर दिन कच्छरा छाय। जय जन हंस लीला सुताखिला राते। जय सकल लोक तारक दितिजा सुरवर तारकान्तक स्कन्द जय बाल सप्तवासर जय भुवनावली शोक विनाशक। देवताहरूका सिद्ध बन्दीजनहरूको यस प्रकारको गाथा सुन्दा तारकासुरका मनमा झस्का पस्यो। ब्रह्माजीसँग वरदान माग्दाखेरिको कुरा सम्झ्यो। 7 दिनको बालकबाट मेरो मरण हुने समय आएछ भनी चिन्ताकुल भएर धर्मको मर्यादा सम्झी कवच नपहिरी पैदल सैनिकको पछि लगाई आफू पनि पादचरी नै भएर आफ्नो भवनबाट बाहिर निस्केर कालनेमीले दैत्यहरूलाई भन्यो, ए योद्धाहरू हो, अविलम्ब सेनालाई सुसज्जित पार दौड समात, देवताहरूलाई बियालो नगर, छिटो आऊ। सामु परिसकेका सुकुमार कुमारलाई देखेर भयङ्कर स्वरूपको तारकासुरले भने, यो सानो बच्चा के यो युद्ध गर्ने इच्छा हो? जाऊ सानो भकुण्डो खेल। तिमीले हामी जस्ता भयङ्कर दानवहरूलाई देखेकै छैनौ। यो के यो शास्त्र नजान्ने केटा केटीको बुद्धि हो। यो सुनेर कुमार पनि देवताहरूलाई हर्षित गराउँदै तारकलाई भन्नुभयो, सुन तारक, शास्त्रको कुरा तँलाई नै सम्झाइदिनु पर्ने भइरहेछ। युद्धका समयमा निर्भीक सैनिकहरू शास्त्रद्वारा यो यसो ऊ उसो भन्नेतिर लाग्दैनन्। मलाई बालक देखेर हेला नगर। गोमन साँपको बच्चा सानै भए पनि भयङ्कर हुन्छ। सूर्य बालकै भए पनि कसैलाई हेर्न सक्दैनन्। मन्त्र छवटै भए पनि समर्थशाली नै हुन्छ। बुझिस् तारक, तेरो लागि म दुर्जय छु। कुमार यस प्रकार भन्दै थिए। उनीमाथि तारकासुरले मुग्दरको प्रहार गरिहाले। वज्रद्वारा त्यस मुग्दरलाई पन्छाइदिएर लगत्तै लोहाको भिन्दी पालले प्रहार गर्यो। त्यसलाई पनि कुमारले हातैले च्याप्प पारे। अनि तारकामाथि कुमारले खरो गदाको प्रहार गरे। त्यसको चोटले त्यो दैत्य वज्रको मार खाएको पर्वत झैँ भएर साँच्चै नै कुमारलाई दुर्जय ठान्यो र आफ्नो काल आइसकेको कुरा बुझेर पनि रिसले चुर भइरहेको थियो। त्यो देखेर कालनेमी समेतका सबै दैत्य दानवहरू धुरा उठेर कुमारमाथि जाइलागे। हतियारको पर्रा छोडे, तर कुमारलाई कुनै शस्त्रले छुन सकेनन्। दैत्यहरू कति कुमार उप कति देवताहरू उप जाइलागे। कुमारलाई त दैत्यका अस्त्रहरूले छुनै सकेनन्, तर देवताहरू व्याकुल भए। त्यो देखेर कुमारले रिसाएर अमोध्य शस्त्रास्त्रहरूले दैत्यहरूको विशाल बाहिनीलाई यसरी धकेलिदिए कि आफू बढ्ने सामर्थ्य रहेन, झन् परे परे भागे। जब आफ्नो सेना भागे थियो, तारकले रिसाएर चूर भई प्रचण्ड गदा उठाई कुमारलाई प्रहार गर्यो। बाण वर्षा गरी कुमारको मुजुरलाई पनि पछाडि फर्कन बाध्य तुलायो। जब रक्ताम्य भई मुजुर फर्के तब कुमारले सुनका सिक्री झालर भएको शक्तिले उचालेर बाजुवालाहरूलाई झङ्कार गराउँदै, पापी तारक, मेरा अगाडि उभिए संसारलाई हेर, अब तैँले यमपुरको बाटो लाग्नु छ। मेरा शक्तिद्वारा त मारिस, तेरो शस्त्र अस्त्र तन्त्र मन्त्र जे जति छ सम्झी बेला यही हो, उद्योग गर, बाँच्ने बल गर, बाँच्ने बल गर भनी बडो बेगले धडाम्म गरी तारकासुरका छातीमा बजारिदिए। त्यस शक्तिले तारकासुरको वज्रै वज्रको पर्वत जस्तो अति कठोर छातीलाई फोरिदियो र प्रलय हुँदा भैँमा लडेको पर्वत झैँ मुकुट कटक कुण्डलाहरू बिखर्दै डङरङ्ग भैँमा लड्यो। शेष दैत्यहरूमा हाहाकार मचियो, भयङ्कर भागदौड भयो। यस प्रकार जब कुमारजीले तारकासुरलाई मारिदिनु भयो तब आसुरी सम्पदाको पनि इतिश्री भयो। देवताहरू ठूलो हर्ष बढाइ गर्न लागे। दैवी सम्पदाको अभ्युत्थान भएकोले सब संसार सुखी भयो। नरकमा पनि दुखी पापी कोही रहेन। समस्त देवताहरू मिली कुमारको स्तुति गरे। हर्षले विभोर भएका देवताहरू कुमारप्रति कृतज्ञता प्रकट गरी सभक्ति अभिवादन चढाई सिद्ध महर्षि सहित आफ्ना आफ्ना धाममा गए। कुमार पनि देवताहरूको कार्य सिद्धि गराई कैलाशमा माता पिताको दर्शनमा उपस्थित हुनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यजी, यो कुमारको उत्पत्ति तारकासुरको संहार समेतको कथा सुन्ने सुनाउने सबै आयुष्मान, भाग्यवान, श्रीमान, आरोग्यवान, सुन्दर, तेजिला होलान्। बालग्रह शान्ति होला, निर्भया र सुखी होलान्। राजसेवा गर्नेहरूले विशेष गरी यो कथा सुन्नु। स्नान सन्ध्या गरी कुमारजीको चरित्र पाठ गरेमा कुमारको साम्राज्य प्राप्त हुनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये स्वस्थानि व्रत कथाया श्री स्वस्थानि व्रत कथाया कुमारकृत तारकासुर संहार वर्णन नाम चतुर्दशो अध्याय। आजको समाप्ति। उपनयतु मंगलवो सकल जगन्मङ्गलाय दृश्यमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी दशवो क्षवरहित ब्रह्मण सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु निर्भया निर्धना सदना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्र च्युतोद्वार कथा प्रसंग या कुन्दे तुषारहार धवला या शुभ्र वर्षाविता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा वासुनेत स्वभावात् करोमि यत् सकल परस्मै नारायणी इति समर्पय। तत् श्री स्वस्थानि परमेश्वरी नमः। श्री स्वस्थानि परमेश्वरी नमः। ओम श्री स्वस्थानि भगवान।